एउटा मान्छेलाई बाँच्न पाउने अधिकार जुन राज्यले हनन गर्दैछ, जुन हाम्रो पार्टी सभापतिमाथि जुन अन्याय लाद्दैछ, अब यसको त सबै जनताले नै बुझिसक्नु भएको छ।
उहाँलाई चाहिँ पत्र पत्रिकाहरू ल्याएर हेर्ने गरी फेसबुकमा पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि पनि त्यो त बरु साथीहरूले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। मैले त्यहाँ बेला साहबलाई सोधेँ, हजुर अब खै त आज खास छैन जस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या।
राज्यले रवि लामिछानेलाई गर्न के चाहिँ बाँकी छ होला त? अन्यायको हदमा कति गर्ने भन्ने कुरा त के चाहिँ बाँकी छ होला? योभन्दा पनि प्रतिशोध के गर्ने भने कि मान्छे नै मार्ने हो त? अब बाँकी त त्यही एउटा देखिन्छ नि, अरू त केही छैन। यो एकदम प्रतिशोधभन्दा पनि अझै प्रतिशोध भनौँ न अब कि रवि लामिछानेमाथि यस्तो अन्याय त गर्नु हुँदैन हो भन्ने कुरो सबैको भावनामा पुगिसकेको छ, मनमनमा पुगेको छ।
म जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ।
सबैजनाले छातीमा हात राखेर सोचिसक्नु भएको छ कि यस्तो हद चाहिँ गर्नु हुँदैन हो भन्ने कुरा छ। अब जहाँसम्म अड्डा सारको कुरा छ, मिडियाहरूमा आएको पनि हो, आजै सार्ने रे भोलि नै सार्ने रे भन्ने कुराहरू आयो होइन। अब यो राज्यभन्दा पनि सरकारै रवि लामिछानेबाट डराउनु पर्ने त त्यस्तो के काम गरेछन् रवि लामिछानेज्यूले?
के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, राजसभाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत राजसभाका मित्रहरू राख्नुहुन्छ। हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई?
अब चाहिँ रासोपाले चाहिँ हामीलाई सिद्धाउने भयो भनेर उहाँहरू त्यो थरथर काम्नु भएको छ क्या। यो राज्यलाई उहाँहरूको कुनै पनि सद्भाव छैन, उहाँहरू आफू जोगिने, नराम्रो काम गर्ने र भ्रष्टाचारी लुकाउने। उहाँको कुरलाई पनि के हो भन्दाखेरि आफूहरू जोगिने जुन एउटा परिकल्पना छ त्यसमा मात्रै कुर्लिनु भएको हो।
सहकारी ठगीमा 500 भन्दा बढी मान्छे, विभिन्न तहका मान्छे पक्राउ परेका छन्। 500लाई ट्याक्क मान्ने हो भने पनि 499 जना चाहिँ ठगीमा संलग्न देखिएर पक्राउ, अनि केवल एकजनालाई चाहिँ प्रतिशोध भन्ने बडा नबुझिएको यो भाष्य चाहिँ अहिले सुन्नु परिरहेको छ। 499 जना चाहिँ दोषी नै हुन्, एकजनालाई चाहिँ तपाईँको प्रतिशोध राज्यले राखेको छ।
विश्वप्रकाश शर्माज्यू एकदम गलत, उहाँ डराउनु भएको हो। अब 84मा हामी रन्नौँ भन्ने नै हो उहाँ बामालेको सरकार होइन। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा फाइल उठाउन खोज्दाखेरि यिनीहरू चाहिँ बालकोट आएर मिल्नु परेको हामीलाई स्पष्टै छ, यो आम जनताहरूलाई थाहा छ। त्यो भएको भएर अब रवि लामिछानेले के गर्थ्यो, अझै एक वर्ष मात्रै सरकारमा टिक्न पाएको भए अथवा यस्तो खालको फन्डा नरचाइएको भएदेखि रवि लामिछानेले यो फाइल जुन कति 25 वटा त तयारै थियो भन्ने कुरोसम्म छ।
यसको 458 नम्बरको पेजमा भनिन्छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट गीतेन्द्र बहादुर राई, कुमार रम्तेल, रवि लामिछाने, छविलाल जोशी आदिलाई प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यो काङ्ग्रेसको घोषणापत्र, एमालेको घोषणापत्र होइन, संसदीय छानबिन समितिको प्रतिवेदन हो। प्रतिवेदनको पृष्ठ नम्बर 458मा यही लेखिएको छ सभामुख महोदय। सबै दलका प्रतिनिधिहरू, विज्ञहरू, अनुसन्धानकर्ताहरू सबै एकै ठाउँमा बसेर अध्ययन गर्दा ठगी गरेको देख्ने, प्रतिवेदनमा त्यही लेख्ने, पाना पानामा हस्ताक्षर गरेर कारवाहीको लागि सिफारिस गर्ने, अनि त्यो सिफारिसको आधारमा पक्राउ गरेर प्रहरीले अदालतमा बुझाए पछाडि प्रतिशोध लियो भन्ने हस्ताक्षर सङ्कलन अभियान चलाउने। सभामुख महोदय, यता कारवाहीको सिफारिसको प्रतिवेदनमा हस्ताक्षर, उता कारवाही किन गरेको भनेर हस्ताक्षर। सभामुख महोदय, यो ब्रह्माण्डको सबैभन्दा ठुलो जोक हो, यो ब्रह्माण्डको सबैभन्दा ठुलो ठगी हो। यो सोझा साझा नेपालीहरूमाथि हस्ताक्षर गरिदेऊ भनेर सहानुभूतिको भावना सिर्जना गरेर गराइएको हस्ताक्षर एउटा ठगी हो।
रवि लामिछाने जतिको मान्छे चाहिँ यो देशलाई एकदम आवश्यक छ अहिलेको परिप्रेक्ष्यमा। भोलि के हुने हो त, यो त फ्युचर कसले देख्छ र, भोलिको कुरोको अहिले नगरौँ। मेरो बाउ काङ्ग्रेस हो, मेरो काका एमाले हो, मेरो फलानु यो हो भन्ने कुरो छैन। अब चाहिँ एकचोटि 84मा चाहिँ एकचोटि रासोपालाई हेर्नै पर्छ। राष्ट्र बचाउने भनेको यो हाम्रो पुस्ता नै अन्तिम पुस्ता हो। यसले बचाउन सक्यो भने हाम्रा भोलिका भविष्यका ताराहरूलाई यहाँ राख्न सकिन्छ। नभए चाहिँ विदेशको जस्तो ऊ केयर गिभरमा छोराछोरी सबै विदेश जाने, अब बाबुआमा यहाँ बुढाबुढी हुन्छन्, उताबाट मान्छे लिएर आउने, अब उसले मार्छ कि पाल्छ कि उसको भरमा छोड्ने। यो देश खण्डहर बनाइसकेका छन्। हिजोका 37 वर्षदेखि जुन खाइराखेका, भ्रष्टाचार गरिराखेका, ठगिराखेका पार्टी यो थरथर कामिराखेका छन्। हाम्रो हस्ताक्षर अभियानले नै यिनीहरूलाई थुरथुर बनाइसकेको छ।
रबिलाई थुन्दा पनि रविको क्रेज चाहिँ थुन्न सकिँदो रहेछ होइन, हस्ताक्षर अभियानले त्यो देखायो भन्छ नि।
हस्ताक्षर अभियानले त त्यो मात्रै देखाएको होइन कि अरूको त सातो पुत्लै गइसकेको छ। आम जनताले एकचोटि हेर्नु पर्यो, बुझिदिनु पर्यो राज्य कसका लागि हो त भनेर एकचोटि उहाँहरू आफै स्वयं उहाँहरूले बुझेर एकचोटि 84मा चाहिँ घन्टीमा ड्यामकी ड्याम छाप हानेर हामीले 2/3 सरकार बनाउन सक्यौँ भने त यो राज्य लुटेको पैसा कहाँ कहाँ छ, राज्य लुटेका सम्पत्ति कहाँ कहाँ छन्, त्यसलाई हामी फेरि ब्याक टु पब्लिक गरौँ। महेश बस्नेत भला व्यक्ति नराम्रो होइन मेरो बुझाइमा, फेरि मेरो त छिमेकी, मेरो त एक दिन आफन्त 13 दिने दाजुभाइ नै हो होइन, तर उसलाई चाहिँ चलाउने, उसका ती सँगै हिँड्ने ती सल्लाहकारहरू भनौँ या चुल्ठे मुन्द्रे भनौँ, ती चाहिँ गतिला नभएका हुन्।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरका सभापति रामेश्वर बस्नेतजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छ हजुर।
के हुँदैछ सर रासोपा भक्तपुरमा?
रासोपा भक्तपुरमा सङ्गठन हामी द्रुत तरिकाले बनाइराखेका छौँ, राम्रोसँग बनिराखेको छ। हामी पनि फिल्डमा खटिराखेका छौँ, ग्राउन्ड लेभललाई माथि चलायमान बनाइराखेका छौँ अहिले हामीले।
अब न्युज सुन्नुभयो होला तपाईँले, आज मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई रूपन्देही पुगेर तपाईँहरूको सभापति रवि लामिछानेलाई भेटघाट गर्नुभयो। त्यस पछाडि बाहिर आएर उहाँले मिडियालाई के भन्नुभयो भने पञ्चायत कालमा भन्दा पनि कठोर यातना दिएको रहेछ रविलाई भन्नुभयो होइन। पत्र पत्रिका समेत पनि पढ्न दिएको छैन भन्ने कुरा आयो। यो त गम्भीर कुरा होइन र सर?
एकदम गम्भीर कुरा हो हजुर यो। जस्तै एउटा मान्छेलाई बाँच्न पाउने अधिकार जुन राज्यले हनन गर्दैछ, जुन हाम्रो पार्टी सभापतिमाथि जुन अन्याय लाद्दैछ, अब यसको त सबै जनताले नै बुझिसक्नु भएको छ। इभन अब सबै पार्टीको नेताज्यूहरूले पनि भन्दै हुनुहुन्छ कि रवि लामिछानेमाथि यस्तो अन्याय त गर्नु हुँदैन हो भन्ने कुरो सबैको भावनामा पुगिसकेको छ, मनमनमा पुगेको छ। त्यो भएको भएर पार्टी सभापतिलाई गाह्रो त बनाइया होला होइन, तर उहाँको जुन मनभित्रको एउटा अठोट छ देश बनाउने हुटुटी, त्यो चाहिँ मर्ने छैन भन्ने मैले भने होइन।
जस्तो एक्लै राखिएको छ होइन, यातना दिएको शैलीमा चाहिँ एक्लै राखिएको छ, यो त पञ्चायतमा पनि यस्तो हुँदैन थियो भन्नुभएको छ। योभन्दा अघिल्लो पटक अब हाम्रो एकजना मित्र जानुभएको थियो होइन, उहाँले चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ उहाँलाई एक्लै राखिएको भन्नुभयो। त्यस पछाडि पनि अड्डासारको कुरा आयो, अड्डासारमा पनि सरकारले सहयोग गरेन भन्ने कुरा छ होइन। उहाँलाई एक्लै राखिएको कि यो राजनीतिक प्रतिशोध माथिको पनि प्रतिशोध हो त?
राजनीतिक अब यो यस्तो छ, यसलाई कसरी बुझ्ने भन्दा अब राज्यले रवि लामिछानेलाई गर्नु के चाहिँ बाँकी छ होला त, अन्यायको हदमा कति गर्ने भन्ने कुरा त के चाहिँ बाँकी छ होला, यसो आफैले पनि सबैजनाले छातीमा हात राखेर सोचिसक्नु भएको छ कि यस्तो हद चाहिँ गर्नु हुँदैन हो भन्ने कुरा छ। अब जहाँसम्म अड्डा सारको कुरा छ, मिडियाहरूमा आएको पनि हो, आजै सार्ने रे भोलि नै सार्ने रे भन्ने कुराहरू आयो होइन। अब यो राज्यभन्दा पनि सरकारै रवि लामिछानेबाट डराउनु पर्ने त त्यस्तो के काम गरेछन् रवि लामिछानेज्यूले भन्ने चाहिँ मलाई लागेको छ। यो त हदै हो हेर्नुहोस्, यो उहाँलाई त अब अड्डा सारको कुरो पनि जस्तै चितवनबाट पोखरै लाँदाखेरि पनि उहाँलाई जुन किसिमको चाहिँ उहाँको पारिवारिकसँगै सम्पर्कै नगरिकन, बिना कसैलाई सूचना नगरिकन राति उठाएर यसरी लगेका कुराहरू छन्। यसमा हामी पनि गम्भीर छौँ, यो चाहिँ गर्नु हुँदैन।
यो चाहिँ राज्यले ज्यादै नै लाद्यो है भन्ने कुरो हामी पनि छौँ, बुझ्दैछौँ, बुझिराखेका छौँ। र यसले योभन्दा पनि प्रतिशोध के गर्ने भने कि मान्छे नै मार्ने हो त। अब बाँकी त त्यही एउटा देखिन्छ नि, अरू त केही छैन। यो एकदम प्रतिशोधभन्दा पनि अझै प्रतिशोध भनौँ न। अब
त तपाईँहरूले हस्ताक्षर अभियान स्थगित गर्नुभयो कि चलाइरहनु भएको छ?
होइन, हाम्रो हस्ताक्षर अभियान स्थगित छैन नि, हामी त कन्टिन्यू छ यसमा।
होइन, तत्काल हस्ताक्षर अभियान रोक्नको लागि हिजो काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त आग्रह गर्नुभएको छ तपाईँहरूलाई यो हस्ताक्षर गरेर के तपाईँहरूले अदालतलाई प्रभावित गर्न खोजेको, के गर्न खोजेको भनेर हिजो सङ्घीय संसदमै उहाँ कुर्लिनु भयो।
होइन, उहाँको कुर्लिनु त हामीले देख्यौँ। उहाँको कुर्लाई पनि के हो भन्दाखेरि आफूहरू जोगिने जुन एउटा परिकल्पना छ त्यसमा मात्रै कुर्लिनु भएको हो। अब हस्ताक्षर गर्न नपाइने, अभियानमा जुट्न नपाइने भन्ने कुरो भएन। अब यो हाम्रो विश्वप्रकाश शर्माज्यूले भन्नुभएको चाहिँ यो चाहिँ गर्न नहुने अथवा भनौँ न न्यायमाथि तपाईँहरूको चाहिँ जुन यो खालको क्रियाकलाप छ यसले चाहिँ हामीले न्यायिक प्रक्रियामा लगेको, यसलाई चाहिँ यस्तो गर्न हुन्न भन्ने कुरो अब मेरो एउटा बुझाइरह्यो है। अब यसमा खासै भन्दाखेरि बुझ्न त सबैले बुझ्नु भएकै छ। अब न्यायालय चलाउँछ कसले अहिले? रवि लामिछानेलाई 5-5 ठाउँमा एकै दिनमा तारिक कसरी भ्याउने होला, यसो सोच्दाखेरि पनि कल्पनामा जुन डुबिन्छ नि यो किसिमको छ। र दोस्रो, त्यस्तो इमर्जेन्सी केसमा त रवि लामिछानेको मुद्दा टुङ्ग्याउन यिनीहरूलाई 22-25 दिन लागेको पनि छ नि। जुन बन्दी प्रत्यक्षीकरण भनेको त त्यो त 24 घन्टामा सर्टआउट हुनुपर्ने हो, थुन्ने कि छोड्ने। अब त्यो त गर्न नसकेर राज्यले सेटिङ मिलाएर अनेक गरेर मेरो कुन चाहिँ पकेटको ल्याउँदाखेरि कति थुन्न सकिन्छ, यसलाई कसले थुन्न सक्छ भन्दा यसलाई उता पुर्याउने उसलाई उता पुर्याउने, यो न्यायालय नै सरकारले चलाएको हो। त्यो भएको भएर अब विश्वप्रकाश शर्माले चाहिँ जुन उहाँहरूको जुन यो करतुत चाहिँ अब चाहिँ रासोपाले चाहिँ हामीलाई सिद्धाउने भयो भनेर उहाँहरू त्यो थरथर काम्नु भएको छ क्या। यो राज्यलाई उहाँहरूको कुनै पनि सद्भाव छैन, उहाँहरू आफू जोगिने, नराम्रो काम गर्ने र भ्रष्टाचारी लुकाउने ठिकै छ। अब रवि लामिछाने जतिको चाहिँ यातना खेप्ने मान्छे उहाँहरूको पनि त अहिले ओहो मै हुँ भनेर हिँडिरहनु भएको छ। रवि लामिछाने चाहिँ अहिले कारागारमा हुनुहुन्छ। यो कुरा सोच्नु पर्दैन। राज्यले चाहिँ दुईटा कोषलाई न्याय गर्ने, कोषलाई अन्याय गर्ने यस्ता कुराहरू त गर्न पाइएन नि, सबैलाई बराबर न्याय दिनु पर्यो होला नि त। त्यो भएको भएर विश्वप्रकाश शर्माज्यू एकदम गलत, उहाँ डराउनु भएको हो। अब 84मा हामी रन्नौँ भन्ने नै हो उहाँहरूलाई।
अनि अब हिजो विश्वप्रकाश शर्माले नै भनेको कुरा मैले यहाँ फेरि दोहोऱ्याएँ, जस्तो भिजिट भिसा प्रकरणमा सङ्घीय संसदमा रासोपाले होइन लामो समयदेखि आफ्नो अडान कायम राख्दै आएको छ। विशेष संसदीय छानबिन समिति उहाँहरूको अल्टिमेटम थियो, तर एउटा छुट्टै छानबिन समिति जुन बनेको छ त्यो समिति बन्दा पनि उहाँहरूले संसद बहिष्कार गर्दै आउनु भएको छ, संसदभित्रै उहाँहरूले आफ्नो विद्रोह जारी राख्नु भएको छ। तर विश्वप्रकाश शर्माले हिजो फेरि के भन्नुभयो भने भिजिट भिसा त रवि लामिछानेकै पालामा सबैभन्दा धेरै गएका रहेछन् भिजिट भिसामा, होइन? त्यसो भए त मानव तस्करी रवि लामिछानेकै पालामा धेरै भएको रहेछ, अब यसमा चाहिँ के गर्ने भनेर उहाँले प्रतिप्रश्न गर्नुभएको छ कि।
यस्तो हो। अब हेर्नुहोस्, अब अहिले जुन यो गठबन्धनको सरकार छ, अब अझ मैले भन्दा त बामालेकै सरकार भन्ने हो, यो बामालेको सरकार होइन। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा फाइल उठाउन खोज्दाखेरि यिनीहरू चाहिँ बालकोट आएर मिल्नु परेको हामीलाई स्पष्टै छ, यो आम जनताहरूलाई थाहा छ। त्यो भएको भएर अब रवि लामिछानेले के गर्थ्यो, अझै एक वर्ष मात्रै सरकारमा टिक्न पाएको भए अथवा यस्तो खालको फन्डा नरचाइएको भएदेखि रवि लामिछानेले यो फाइल जुन कति 25वटा त तयारै थियो भन्ने कुरोसम्म छ होइन। यो सब
पतञ्जलीको जुन फाइल अहिले मुद्दा दर्ता गरियो अख्तियारद्वारा माधव नेपाल विरुद्ध, त्यो पनि त सङ्घीय संसदमा उहाँले मैले सुरुवात गरेको छु है यसको इन्भेस्टिगेसन भनेर भन्नुभएको रहेछ नि त।
हजुर हो होइन। अब रवि लामिछाने जतिको मान्छे चाहिँ यो देशलाई एकदम आवश्यक छ अहिलेको परिप्रेक्ष्यमा। भोलि के हुने हो त, यो त फ्युचर कसले देख्छ र, भोलिको कुरोको अहिले नगरौँ। एकचोटि चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भन्ने जुन रासोपा लागेको पनि छ र आम जनताको अहिले के छ भने अब एकचोटि चाहिँ रवि लामिछानेलाई नै हेर्नुपर्छ। यो हिजो मेरो बाउ काङ्ग्रेस हो, मेरो काका एमाले हो, मेरो फलानु यो हो भन्ने कुरो छैन। अब चाहिँ एकचोटि 84मा चाहिँ एकचोटि रासोपालाई हेर्नै पर्छ। र यो नै मलाई के लाग्छ भने अझै मैले राजनीतिमा के बुझेँ भने अब राष्ट्र बचाउने भनेको यो हाम्रो पुस्ता नै अन्तिम पुस्ता हो। यसले बचाउन सक्यो भने हाम्रा भोलिका भविष्यका ताराहरूलाई यहाँ राख्न सकिन्छ। नभए चाहिँ विदेशको जस्तो ऊ केयर गिभरमा छोराछोरी सबै विदेश जाने, अब बाबुआमा यहाँ बुढाबुढी हुन्छन्, उताबाट मान्छे लिएर आउने, अब उसले मार्छ कि पाल्छ कि उसको भरमा छोड्ने, यो देश खण्डहर बनाइसकेका छन्। अब यसलाई चाहिँ अब सच्याउनुपर्छ, अब यसलाई बनाउनुपर्छ भनेर रवि लामिछानेको योगदान देखेरै र रवि लामिछाने नै हो अब भन्ने कुरो सबैमा भइसकेको छ। तर आम यो पार्टीहरू चाहिँ जुन हिजोका 37 वर्षदेखि जुन खाइराखेका, भ्रष्टाचार गरिराखेका, ठगिराखेका पार्टी यो थरथर कामिराखेका छन्। हाम्रो हस्ताक्षर अभियानले नै यिनीहरूलाई थुरथुर बनाइसकेको छ।
तपाईँहरू रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ एकपटक भए पनि भनेर भन्नुहुन्छ, तर तपाईँहरूकै पार्टीभित्र पनि फेरि अन्तर्विरोध छ, एक दुईजना सांसदहरू नै पार्टी छोड्ने तमतमायार छन् पार्टी छोड्नलाई भन्ने सुनिन्छ, के हो?
होइन, त्यस्तो त तपाईँको हामी त पार्टी एक ढिक्का भएर कसैले छोड्ने भन्ने कुरो यो सरासर गलत हो होइन। हामी त यो कमसेकम पनि एकचोटि 84मा त्यस पछाडि भनौँ न पार्टी बनाउने प्रक्रियामा पनि छौँ। हामी पार्टी बनाउनलाई हाम्रो यो सङ्घर्ष पनि छ, हामीले यत्रो चाहिँ सङ्घर्ष पनि गरिराखेका छौँ। यो हाम्रो सांसदहरूको जुन यो म चाहिँ छोड्ने, ऊ आउने, यता आउने भन्ने कुरा चाहिँ यो जुन यो भनौँ न यो राज्यमा यो फैलाइएको र हामीलाई कमजोर बनाउन दुष्प्रयास गरिएको मात्रै हो। हाम्रो सांसदहरू एक ठाउँमै हुनुहुन्छ, एक ढिक्कै हुनुहुन्छ, यसमा सबैजना ढुक्क भए हुन्छ।
रबिलाई थुन्दा पनि रविको क्रेज चाहिँ थुन्न सकिँदो रहेछ होइन, हस्ताक्षर अभियानले त्यो देखायो भन्छ नि।
हस्ताक्षर अभियानले त त्यो मात्रै देखाएको होइन कि अरूको त सातो पुत्लै गइसकेको छ। अब अहिलेसम्म हिजोको डाटा अनुसार पनि 32 लाख क्रस छ। हामीले पनि भक्तपुरमा जम्मा गरेर राखेका छौँ, हामीले त्यो डाटा त्यहाँ पुर्याइसकेको पनि छैनौँ। हामी कहाँ पनि होला तपाईँको 25 देखि 30 हजारको डाटाहरू कलेक्टेड हुन्छ होइन। यो हस्ताक्षर अभियानले चाहिँ एक खालको हामीलाई चाहिँ हामी कहाँ छौँ भन्ने कुरो एक खालको चाहिँ हामीलाई त्यो मार्ग निर्देश पनि गरेको छ र हामीले कति मिहिनेत गर्नुपर्छ अझै पनि भन्ने कुरो हामीलाई चित्रण पनि गरेको छ। यो हस्ताक्षर अभियान त हाम्रो लागि एकदम राम्रो र अरू पार्टीको लागि चाहिँ यो एकदम गर्नै नहुने भन्ने कुरो छ।
त्यसको 84 छ, नेपाली जनताहरूले अझै केही दुःख सहेर बस्नुपर्ने भएन।
अब यस्तो दुःख सहिने भन्दाखेरि पनि अब एकचोटिलाई हेर्ने कुराहरू छन्। 84 पछाडि देशमा केही चेन्ज गराउनलाई उहाँहरूले पनि योगदान गर्नै पर्छ। हेर्नुहोस् होइन, रासोपा एक्लैले गर्न सक्ने छैन, जब जनताले साथ दिनु हुँदैन तब यो रासोपाले गर्न चाहिँ सक्दैन। आँट त छ, भरोसा पनि छ। त्यो भएको भएर एउटा चाहिँ भनाइ के हो भनेदेखि आम जनताले एकचोटि हेर्नु पर्यो, बुझिदिनु पर्यो राज्य कसका लागि हो त भनेर एकचोटि उहाँहरू आफै स्वयं उहाँहरूले बुझेर एकचोटि 84मा चाहिँ घन्टीमा ड्यामकी ड्याम छाप हानेर हामीले 2/3 सरकार बनाउन सक्यौँ भने त यो राज्य लुटेको पैसा कहाँ कहाँ छ, राज्य लुटेका सम्पत्ति कहाँ कहाँ छन्, त्यसलाई हामी फेरि ब्याक टु पब्लिक गराउन सक्छौँ।
अनि अब तपाईँ चाहिँ बस्नेत भएर पनि फेरि एमालेतिर नगइकन यता रासोपातिर आउनुभएछ, यसको कारण चाहिँ के हो?
होइन, यस्तो अब बस्नेत जति सबै एमाले हुनुपर्छ, काङ्ग्रेस हुनुपर्छ भन्ने होइन।
अनि महेश बस्नेतको गाउँको मान्छे अनि कसरी रासोपा आउनु?
होइन, यस्तो हो, महेश बस्नेत र मेरो त घरै आमुने सामुने हो होइन। महेश बस्नेत भला व्यक्ति नराम्रो होइन मेरो बुझाइमा, फेरि मेरो त छिमेकी, मेरो त एक दिन आफन्त 13 दिने दाजुभाइ नै हो होइन। तर उसलाई चाहिँ चलाउने, उसका ती सँगै हिँड्ने ती सल्लाहकारहरू भनौँ या चुल्ठे मुन्द्रे भनौँ, ती चाहिँ गतिला नभएका हुन्। र त्यो भएको भएर महेश बस्नेत चाहिँ एमाले हुँदैमा रामेश्वर बस्नेत पनि एमाले हुनुपर्थ्यो नि भन्ने कुरो चाहिँ होइन। मेरो यो नितान्त मेरो व्यक्तिगत कुरा र उनीहरूसँग मेरो केही पनि नमिल्ने। मैले त भनौँ न 79को चुनावदेखि नै मैले अब भोट चाहिँ हालेको हो त्योभन्दा अगाडि होइन। यो त अब पब्लिकले मैले नहाले भन्दाखेरि पनि त बस्नेत भएर तैँले भोट नहाले भन्ने कुरो आउँछ। मैले महेश बस्नेतलाई भोट हालेको 79 पछाडि मेरो कुनै पनि कोहीसँग पनि यस्तो यो साँठगाँठ यता उ गर्ने छैन। दाजुभाइको हिसाबमा, बोलचालको हिसाबमा, रमाइलोको हिसाबमा, छिमेकीको हिसाबमा सबै छ। पार्टी सिद्धान्त विपरीत होला तर हामी दाजुभाइ एक ठाउँ छौँ। त्यो भनेर चाहिँ म एमाले नै हुनुपर्छ भन्ने होइन। मैले रवि लामिछानेलाई टिभीमै देखेको भरमा म यो रासोपा भएको हो। मलाई कसैले इन्सपायर भन्दा त्यस पछाडि 79को चुनावमा सन्तोष परियार साजनजीहरूले ल दाइ तपाईँ चाहिँ संयोजक भएर यसलाई चुनावी क्याम्पेनलाई चाहिँ समापन गर्नु पऱ्यो भनेर ल म गर्छु होइन।
होइन? तर के हो त भन्दाखेरि यस्तो यस्तो हुन्छ भनेर मलाई मिसन भिजन सबै मन परेको रासोपाको, त्यो भएको भएर यो एकदम क्लिन र बौद्धिक वर्गहरूको पार्टी भएको भएर म चाहिँ यसमा जोइन भएको।
क्लिन र बौद्धिक वर्ग भन्नुहुन्छ अनि काङ्ग्रेसका बलात्कारी, एमालेका भ्रष्टाचारी सब बटुले रहेछन्। अनि
अब एमालेका काङ्ग्रेसका यस्तो हुन्छ, हामी कहाँ अहिले जो आए पनि welcome छ, तर त्यहाँ हिजो गरिएका दूषित कुराहरू त्यहाँ छोडेर आउनु पर्यो। फेरि अब हाम्रो चाहिँ कस्तो छ भने अहिले जुन अरू पार्टीहरूमा
एकचोटि मजाले लुट्ने, एमालेबाट चुनाव जित्ने, मजाले लुट्ने, अनिखेरि त्यहाँबाट छवि क्लिन गर्नको लागि रासोपा छिर्ने,
होइन, हामी त्यस्तो हुँदैन हजुर। हामी त लुट्नेलाई त त्यहाँ क्लिन गरेर त्यही पनि अब हामी सकभर हामी नयाँ नयाँ नै जो जो क्लिन हुनुहुन्छ उहाँहरूबाटै चाहिँ यो देश सञ्चालन हुनुपर्छ भन्ने हो। लुटिसकेका त तिनलाई भोलि छेराउने त जनता छन् नि, अब तर एकचोटि त जान्नु पर्यो होइन। अब हामी जान्नेलाई छान्ने भनेर आएको हो होइन। अब त्यो भन्दैमा चाहिँ मैले अरू पार्टीमा के देखेँ भने जस्तै अलिकति काङ्ग्रेसमा नराम्रो काम गरे एमाले लिइदिने, एमालेमा अलि नराम्रो काम गरे काङ्ग्रेसले लिइदिने, यस्तो रहेछ।
दुइटैमा नराम्रो काम गर्ने चाहिँ रासोपा आउने,
हो अन्धो होइन, यो दुइटैमा नराम्रो काम गर्ने रासोपालेसँग फिल्टर गरेर यो के निफन्ने निछट्ने भन्छ नि, निछटेर फाल्ने हो। यस्तो छैन हाम्रो पार्टीमा हजुर।
तिनैका रजगज होला जस्तो छ पार्टीमै। अनिखेरि
होइन, अब यो यस्तो सबैजना डिभोटेड भएर लागेको छ होइन। मैले भने त त्यहाँ भएका दूषितहरू त्यहीँ पखालेर आएपछि मात्रै रासोपा हुन पाइन्छ हजुर। त्यो चाहिँ त्यो सँगै लिएर आएर म रासोपालाई पनि मेरै पार्टी जस्तो बनाउँछु भन्ने चाहिँ यहाँ त्यो चान्सेस छैन। नसोचे हुन्छ, नआए हुन्छ। र हाम्रो त केन्द्रीय निर्देशन पनि भइसकेको छ, टिकटकै लागि हो भने तपाईँ रासोपामा नआउनुहोस् भन्ने कुरो पनि यो आइसकेको छ। यो त्यस्तो हामी अरू अन्त भ्रष्टाचार गर्ने, लुट्ने चुट्ने सबै गर्ने मान्छेहरू रासोपामा आएर यहाँ चोखिन्छ भन्ने कुरो चाहिँ यो नसोचे हुन्छ, यो आम जनताले बुझ्ने हो र हामी यो कदापि हुनु पनि दिँदैनौँ। त्यसको लागि भक्तपुरको जिल्ला सभापति रामेश्वर बस्नेत कहाँ लड्नुपर्छ लड्न तयार छ।
होइन, देखियो नि त तपाईँहरूकै एकजना महामन्त्री, अब अहिले पनि निर्वाचन आयोगको हिसाबले त महामन्त्री नै हुनुहुन्छ मुकुल ढकालजी। अब उहाँले दस्तावेज लेख्ने बेलामै चाहिँ एकजना एमाले नेताको घरमा बसेर लेख्या भन्ने कुरो आयो अनि।
होइन, त्यही त मैले भने त त्यतिखेरको होला गलत। अब जस्तै फेरि अब यो मैले निर्वाचन आयोगको पनि के सुन्छु भने हामीलाई मैले भने त यो सरकारी संयन्त्र चलाउने नै सरकार हामीलाई कहाँ कहाँ अप्ठ्यारो बनाउन पाइन्छ त्यही किसिमको क्रियाकलाप अहिले गरिराखेको छ। अब मुकुल ढकालको कुरो आइराखेको छ। अब हामीले अगाडि दिएको निवेदन चाहिँ कार्यान्वयन नभएको हो कि, अब त्यो चाहिँ निर्वाचन आयोगले जान्नु पर्यो होइन। अब हामीले चाहिँ उहाँलाई चाहिँ मानेको छैनौँ भनेर भनिसकेको त्यो चाहिँ निवेदन कार्यान्वयन नगरेको हो कि, अब निर्वाचन आयोगले पनि अब हामीलाई चाहिँ सकभर यिनीहरूलाई चाहिँ फुटाउनु पाए हुन्थ्यो भन्ने कुरो पो हो कि होइन। त्यो भनेर फेरि अब निर्वाचन आयोगलाई यो त भन्न मिलेन, तर गलत चाहिँ गलत छ त्यहाँ
हस् रामेश्वरजी, यहाँलाई समय दिनुभयो, धन्यवाद।
एकदम। हस्, धन्यवाद।